दर्शकवृन्द, अब हामी चलचित्र आबाट आमाको आज 33औं दिनको यानि कि मङ्गलबार प्राय सिनेमाघरमा डिल्डे छ। आजको चलचित्रको 5 बजे पछिको इभिनिङ र नाइट सोको बुकिङ कस्तो भइरहेको छ चेक गर्न गइरहेका छौँ। आउनु सँगै चेक गरौँ है त।
दर्शकवृन्द, अब हामी चलचित्रको 5 बजे पछिको इभिनिङ र नाइट सोको एडभान्स बुकिङ कस्तो भइरहेको छ चेक गर्न गइरहेका छौँ। एफक्युब सिनेमाजमा 5:30 बजेको सो छ। चलचित्रले यतिको बुकिङ गरेको छ, लगभग त तपाईँहरूको 200को दरले यतिको बुकिङ भएको छ। अर्को छ क्युएफएक्स भक्तपुरमा 5:30 बजेको सो, जहाँ पनि यतिको बुकिङ छ, लगभग त तपाईँहरूको 150को दरले यतिको बुकिङ भएको छ। अर्को छ क्युएफएक्स एपेक्स मल दमौलीमा, फिल्मले दमौलीमा प्राप्त गरेको सोमा खाली छ। त्यसै गरी अर्को छ भिएफएक्स सिनेमाज दाङमा छ, चलचित्रको 6 बजेको सो, यतिको बुकिङ भइरहेछ फिल्मको लगभग त तपाईँहरूको 175को दरले भने। अर्को 6:45को सो छ, 6:45को सोमा पनि यतिको बुकिङ भइरहेछ 175कै दरले भने। अर्को 8 बजेर 50 मिनट रात्रिकालीन सो छ, यहाँ पनि यतिको बुकिङ भइरहेछ 175कै दरले। अर्को छ 7 बजेर 30 मिनटमा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा, नेपालगञ्जमा पनि यतिको बुकिङ भइरहेछ लगभग त 150को दरले। त्यसै गरी अर्को आइएनएस सिनेमाज क्यु बक्स बुटोलमा छ, यतिको छ बुटोलमा पनि ठिकठाक छ, जे होस् 200को दरले यतिको भइरहेछ। वान सिनेमाज नयाँ बानेश्वरमा 5 बजेर 15 मिनटमा प्राप्त गरेको सोमा पनि यतिको बुकिङ छ लगभग त 250को दरले। क्युएफएक्स सिनेमाज ट्रेड मलमा 6 बजे प्राप्त गरेको सो छ, फिल्मले 6 बजेको सोमा यतिको बुकिङ गरेको छ लगभग त 150को दरले। अनि अर्को छ आइएनएस सिनेमाज लोत्सेमा 6:15को सो, 6:15को सोमा दुईवटा सोल्ड आउट, अरू चाहिँ रिजर्भमा छन् 200को दरले। आइएनएस सिनेमाज यानबी सेन्टरमा 6:15को सो, यतिको छ बुकिङ चलचित्रको लगभग त तपाईँहरूको 200को दरले। त्यसै गरी अर्को छ आइएनएस सिनेमाज विश्वज्योतिमै 6:15को सो खाली छ। वान सिनेमाज कालीमाटीमा 5:30को सो, 5:30को सोमा पनि यतिको बुकिङ भइरहेछ लगभग त 11-12वटा 250को दरले। अर्को छ इन्फिनिटी मुभिजमा 7:15को सो, यहाँ पनि भइरहेछ यतिको, अझै समय छ बढ्छ 150को दरले। बिएसआर मुभिज गोङ्गबु काठमाडौँ 7 बजेको सो, 15वटा रिजर्भमा छ 200को दरले, सोल्ड आउट चाहिँ भइसकेको छैन। अर्को छ बामेल सिनेमाजमा 7:15को सो खाली छ। क्युएफएक्स सिटी स्क्वायर मलमा 5 बजे प्राप्त गरेको सोमा यतिको बुकिङ भइरहेछ फिल्मको लगभग त तपाईँहरूको 150को दरले। त्यसै गरी अर्को छ 6:30मा क्युएफएक्स सिनेमाज सिजी मलमा, सिजी मलमा यतिको बुकिङ छ फिल्मको लगभग तपाईँहरूको 150को दरले यतिको भइरहेछ। क्युएफएक्स जलमा नारायणगढमा 6:45को सो छ, यहाँ पनि यतिको भइरहेछ, जे होस् 5वटा जति सोल्ड आउट भइसकेको छ 150को दरले। त्यसै गरी अर्को छ मिड टाउन सिनेमाजमा 6:20को सो, यहाँ पनि यतिको छ लगभग त फिल्मको 200को दरले यतिको भइरहेछ भने। अर्को हिमायत सिनेमाजमा 5:30को सो छ खाली र अन्त्यमा छ डिएम सिनेमाजमा राति 6 बजेको सो, यो पनि खाली छ।
दर्शकगण, चलचित्रले मर्निङको सोमा लगभग त 10देखि 15 प्रतिशतको ओभरअल अकुपेन्सी लियो भने दिउँसो 15देखि 20 र यति बेला इभिनिङ र नाइट सोमा नर्मली पनि 20देखि 25 प्रतिशतको अकुपेन्सी लिइरहेको छ। चलचित्रले आज केही हलमा हाउसफुल पनि गर्यो भने कतिपय हलमा 30देखि 50 प्रतिशतसम्मको पनि अकुपेन्सी लियो। त्यसै कारणले आज नर्मली पनि 5देखि 8 लाख हाराहारीसम्मको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हिजो फिल्मले बक्स अफिसमा 32 दिनमा भने नर्मली पनि 12 करोड 40देखि 45 लाख हाराहारीको कमाई गरिसकेको थियो। यानि कि चलचित्र आबाट आमा बक्स अफिसमा अलरेडी ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।